अन्तिममा दुईटा प्रतिबद्धता फेरि व्यक्त गर्छु, हामी सबैको तर्फबाट, मेरो तर्फबाट। त्यो के हो त भन्दा तपाईहरुको शिर निहुरिने कुनै पनि काम गर्ने छैन।
11 वर्षअघि छिरिङ रितार शेर्पाको सिनेमा उमाको स्पेशल प्रिभ्युका लागि हामी बानेश्वरमा थियौं। नागरिक दैनिकमा मेरो पूर्वसम्पादक नारायण वाग्लेले फिल्म सुरु हुनु अघिको समयमा कानमा खुसखुस गरे, सुवास नेम्वाङको किताब लेख्नु पर्यो। पहिलो संविधानसभा बिना संविधान अस्ताएको थियो। वाग्ले संविधानसभा किन असफल भयो भन्ने गहिराईसम्म गएर खोज्न चाहन्थे। ठमेलको हिमालयन जाभा कफी सपमा वाग्ले, नेम्वाङ र मैले भेट्यौं। नेम्वाङ क्यापुचिनो खान तयार थिए, किताब लेख्न तयार थिएनन्। जनआन्दोलन र क्रान्तिहरूबाट थालेको संविधानको मिसनमा असफल भइयो भनेर लामो व्याख्या किन गरिराख्नु भन्नेमा उनी थिए। जनआन्दोलनपछि षड्यन्त्रमूलक ढङ्गले धर्मनिरपेक्षता घोषणा गरेको भन्दै उनीमाथि निरन्तर आक्रमण भइरहेको थियो, जबकि त्यो गिरिजाप्रसाद कोइराला नेतृत्वको मन्त्री परिषदबाट नै प्रष्टै निर्णय भएर संसदमा आएको थियो। नेम्वाङ भने आफूलाई तारो बनाएर रातभरि फोन आउने गरेको भन्दै मोबाइल देखाइरहेका थिए, जहाँ नउठाउने भनेर सेभ गरिएका दर्जनौं नम्बर थिए, सबैजसो नम्बर विदेशका। वाग्लेले उनलाई यसरी मक्खै पारेर मनाइदिए कि जाभाको सोफाबाट उठ्ने बेलामा नेपालैबाट पुस्तक आउने समझदारी बन्यो। वाग्लेको ध्याउन्न चाहिँ उनको सारा जीवनी स्मरण लेख्दै संविधान निर्माण प्रक्रियाको आरोहण अवरोहणको गुदीतर्फ छिर्नेमा थियो। त्यसै समझदारी बमोजिम नेम्वाङसँग किताब लेखन सम्पादनमा म सहभागी हुने भएँ। उनीसँग अनामनगरमा नियमित भेट हुन थाल्यो। आफ्नै जिल्ला र क्षेत्रबाट चुनाव जित्दै आएका सांसद भए पनि त्यस बेलासम्म नेम्वाङ र यो लेखकबीच औपचारिक किसिमको सम्बन्ध मात्रै थियो। पायोनियर ल एसोसिएट्सको माथिल्लो तलामा उनी र म लगालग भेट्न थाल्यौं। मैले हरेक 2.5-3 घण्टाका छलफलका क्रममा लामा लामा रेकर्डहरू तयार पार्न थालेँ। आफ्नो व्यक्तिगत जीवनबारे फिटिक्कै नखुल्ने नेम्वाङ अब यस क्रममा मज्जैले बोल्ने अवस्थामा थिए। उनले परिवार, इष्टमित्र, बाबु छोराको सम्बन्ध, सिन्धुलीदेखि तौलीहवासम्म न्यायाधीश बुबा रामबहादुर नेम्वाङसँग साथ लागेर पढ्न गएका क्षणहरू, इलाम क्याम्पस पढ्दा फुटबल टिमको क्याप्टेन भएको, माइबेनी मेला भर्न जाँदाका अति प्रिय क्षणहरू, नेपाल ल क्याम्पसमा पढ्दा गायक बन्दाका दिनहरू, साहित्य गोष्ठीहरूमा मन्जुल, सञ्जय थापा, मदनाथ प्रसिद्धहरूसँग हिँड्न थालेको जस्ता क्षणहरू सुनाउँदै गए। इलाम सुन्तलाबारीमा ठूलो ठालु पल्टेर हिँडेको व्यक्तिले कसरी काठमाडौँको डेरामा आइपुग्दा जीवन सिक्यो भन्ने बारे आफ्ना अनेक भोगाई र किस्सा सुनाए। वकिल बनाएर कमाएको पैसाले गृहलक्ष्मी दराज किन्दा माधव नेपालले बुर्जुवा भनेर थर्काएको, जेलमा सिपी मैनालीसँग हात मिलाउँदा थरथर कापेको किस्सा उनी साझा गरिरहन्थे। मनमोहन अधिकारीको मन्त्री परिषदमा कानून मन्त्री बन्दा बेला नेम्वाङ त्यति प्रभावी भएनन् जति 2056 को चुनावपछि प्रतिनिधि सभामा सार्वजनिक लेखा समिति सभापति बन्दा भए। गिरिजाप्रसाद कोइराला अर्थात् त्यसबेला बहुमतका प्रधानमन्त्रीलाई लाउडा विमान प्रकरणमा नेम्वाङले नै हो आछु आछु पारेको, अर्थात् नेम्वाङ सधैँ व्यवस्थापिकाका अब्बल भए। पछिल्ला दिनहरूमा नेम्वाङ संसदमा राष्ट्रिय स्वतन्त्रता पार्टी सांसदहरूले गर्न खोजेको मेहनतको प्रशंसा गर्थे। जुनसुकै दलबाट चुनाव जितेका सांसद भए पनि संसदीय विधि प्रक्रिया बुझाउन उनी अग्रसर हुन्थे। संसदमा विरोध वा कुनै अप्ठ्यारो पर्दा पूर्व सभामुखहरू ओन्सरी घरती, कृष्णबहादुर महराले नेम्वाङसँग छलफल गर्ने गरेको देखिन्थ्यो। यी त पछिका कुरा भए। अगाडिका दिनहरूबारे कुरा हुँदै जाँदा कुरो संविधान निर्माणको पृष्ठभूमितर्फ अघि बढ्थ्यो। संविधान निर्माणसँग जोडिएको राजनीतिक मुद्दामा घटना विवरणहरू बताउँदा भने नेम्वाङ निराश सुनिन्थे। माओवादीले अन्तिम समयमा सावधानी अपनाउन नसक्दा संविधान सभा डुबेको नेम्वाङको निष्कर्ष थियो। देशभित्र बाहिरका देखिने नदेखिने तत्त्वहरूले नेपालमा संविधान सभाको दोस्रो चुनाव हुन दिन्छन् जस्तो उनलाई लागेको थिएन। मैले थाहा पाएसम्म नेम्वाङ दिगदार बनेको क्षण त्यही एउटा थियो। नत्र उनी सधैँ हँसमुख, सधैँ उत्साही, आफ्नो उत्साहलाई अनुहारमा व्यक्त हुन भने नदिने। उनी फुरुङ्ग परेको थाहा पाउन पनि समय लाग्ने, रिसाएको थाहा पाउन पनि समय लाग्ने। पत्रकारलाई आलोचना गर्नु पर्यो भने उनी कता कताबाट कुरो घुमाएर हैरान बनाउँथे। एक दिन सिंहदरबारको सभामुख कक्षमा हामी केही पत्रकार बसिरहेका थियौं। उनले अखबारमा छापिएको एउटा कार्टुनबारे कुरा गरे। आफूलाई संविधानको गति निरोधक देखाउने कार्टुनिस्ट चाहिँ को रहेछन् भनेर सोधे।
मैले कति नजान्ने भएर कार्टुनिस्ट र पत्रिकाबारे भनिदिएको। नेम्वाङले सम्बन्धित पत्रिकाकै पत्रकारको मुखबाट त्यसो भनाउनु कुटिलता मात्रै देखाएका थिए। उनको बानीसँग पत्रकार पनि बानी परिसकेका थिए। किताबका लागि भेटघाट नियमित चल्दै गए। नेम्वाङ कति कुरा बताउन नपरे हुन्थ्यो भन्ठान्थे, कति कुरा चाहिँ नलेख्नु भन्दै सुनाउँथे। भेटघाटहरूकै बीच एउटा यस्तो दिन आयो जहाँ नेम्वाङ सधैँका लागि रोकिए। अर्थात् संविधान सभाको दोस्रो चुनाव हुने तिथि पक्का भएपछि उनी बाँकी कुरा चुनावपछि गरौँ भन्न थाले। उनको धेरैजसो समय इलाममा बित्न थाल्यो। नेम्वाङले फेरि पनि चुनाव जिते। उनले निर्वाचन क्षेत्रमा सधैँ जिते। फेरि पनि सर्वसम्मत सभामुख र संविधान सभा अध्यक्ष बने। हाम्रो भेटघाट बेला बखत हुँदै रह्यो, तर त्यो बीचको अवधिमा उनी किताबबारे कुरा गर्न तयार भएनन्। मैले सारा कुरा बताउन थाले भने यो प्रक्रिया नै भाँडिन्छन्, पछि गरौँ भन्न थाले। मैले बीचमा धेरथोर जोड गरे पनि संविधान सभा अध्यक्षका रूपमा नेम्वाङको बाध्यता बुझ्न सकिन्थ्यो। किताब पछिलाई थाँती रहने भयो। नेम्वाङ नेपालको परिवर्तन संस्थागत गर्ने मूल किताब अर्थात् संविधान लेखनमा सक्रिय भए। 2072 असोजमा त्यो संविधान जारी हुने भयो। तत्कालीन राष्ट्रपति रामवरण यादव अनि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालासँग त्यसबेला संविधान सभा अध्यक्ष नेम्वाङले बेहोरेका उतारचढावबारे समयक्रममा कुरा हुँदै जाला। अहिले सक्रिय रहेका नेताहरूले यसबारे बोल्न चाहे भने धेरै कुरा भन्न सक्छन्। सारमा भन्नुपर्दा यादवले संविधान जारी गर्न बानेश्वर भवनमा नआए के गर्ने भन्ने विकल्पमा समेत नेम्वाङ तयार भइसकेका थिए। यी परिदृश्यबारे साङ्गोपाङ किताब भने बाहिर आउन पाएन। सुरुमा उनी व्यस्त रहे, पछि म। बीचमा केही समय यसै बितेर गए। एक दिन नेम्वाङको फोन आयो, भान्जाहरू किताब लेख्ने भन्दै आएका छन्, पहिलाको बाँकी काम अब सक्ने हो। नेम्वाङले भान्जा भनेका व्यक्ति इलाम चुलाचुलीका लेखक सुन्दर कुरूप हुन्, जसले आफै प्रकाशक बनेर उनको आत्मकथा छपाउन चाहेका थिए। त्यस क्रममा नेम्वाङले पुरानो कुरा सम्झे। यो त नेपाल अहिले छाप्ने सम्झौता भइसकेको छ, अरूबाट गर्न मिल्दैन, मैले भने। नेम्वाङ त्यहीँ रोकिए। कुनै बेला यो काम टुङ्ग्याउनुपर्छ भन्ने थियो। नेम्वाङ, नारायण वाग्ले र म बसेर गरेको कफी गफको योजना साकार हुन पाएन। संविधान निर्माण क्रममा नेम्वाङले देखे भोगेका दृश्यहरूमध्ये कतिपय रेकर्डमा छन्, कति आउनै बाँकी रहे। यो रहर आधा आधीमै रह्यो। नेम्वाङ आफैले आधा लेखेर छोडेको संविधानको किताब दोस्रो प्रयासमा लेखी छाडे। मैले भने उनीबारे आधा लेखी छाडेको किताब सधैँलाई अधुरो रहने भयो।
तपाईँहरू सुनिराख्नु भएको छ नि, कहिले कहाँ के चर्चा सुन्नुभएको छ, कसको के भयो अरे भन्ने सुन्नुहुन्छ। तर हाम्रो बारेमा तपाईँहरू त्यो कहिले पनि सुन्नुपर्ने छैन। यत्रो लामो समय काम गरियो, 5 पटक सभामुख भएँ, 2 पटक संविधान सभाको अध्यक्ष भएँ। 56 भन्दा अगाडि नै म एकपटक मनमोहन अधिकारीको सरकारमा कानुन मन्त्री भएँ। म आफ्नो काममा, आफ्नो मान्यतामा अविचलित सभामुख र संविधान सभा अध्यक्ष भएपछि पार्टीले, नेताहरूले, कमरेडहरूले तैँले उप प्रधानमन्त्री खानुपर्छ, उप प्रधानमन्त्री गृहमन्त्री भनेकै हुन् अस्ति केपी ओलीको सरकारमा। मैले भने म एउटा मान्यतामा छु, संविधान सभाको अध्यक्ष भइसकेको मान्छे अब उप प्रधानमन्त्री मन्त्री हुँदैन, यो मेरो मान्यता हो। म आफ्नो मान्यतामा अविचलित अडिने मान्छे कमरेडहरू, तपाईँहरूको शिर निहुरिने एउटा काम गर्ने छैन, यो मेरो प्रतिबद्धता। दोस्रो प्रतिबद्धता, तपाईँहरूका प्रत्येक समस्याहरूमा, कुनै पनि समस्याहरूमा सदा सर्वदा म र हाम्रो सम्पूर्ण टिम तपाईँहरूको साथमा रहन्छ। तपाईँहरूलाई हाम्रो साथ, सहयोग, समर्थन रहन्छ। यति कुरा राखेर यो भावनाका साथ अब आउने मङ्सिर 4 गतिको निर्वाचन हामी जनताको घर दैलोमा पुगौँ, पार्टीलाई जितौँ, हाम्रा आफ्ना उम्मेद्वारहरूलाई जितौँ। देशभरिको स्थिति छोटकरीमा एक लाइनमा राख्छु, हामी चुनाव जित्यौँ। हामीले केपी ओलीलाई प्रधानमन्त्री घोषणा गरेका छौँ। हामी सङ्घमा चुनाव जित्छौँ, सिंहदरबार अब फर्किन्छौँ केपी ओलीलाई लिएर, र प्रदेशमा हामी सरकार बनाउँछौँ।